नमस्कार, म बिना पौडेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। लागू पदार्थको ओसार पसारका लागि उर्वर नाका बन्दैछ पूर्वको काकड्भिट्टा। लागू औषध प्रयोगकर्ताको हिसाबमा पनि काठमाडौँपछि दोस्रो स्थान लिन थालेको छ झापाले। यही काकड्भिट्टा नाकाबाट छिरेका लागू औषधहरू पोखरा, काठमाडौँ हुँदै देशका विभिन्न स्थानहरूमा पुग्ने गरेका छन्। मुलुकका लागि नै ट्रान्जिट पोइन्ट बनेको काकड्भिट्टाबाट भइरहेको लागू औषध तस्करी रोक्ने प्रयास हरेक कोणबाट असफल बन्दै गएको छ। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले लागू औषधको ओसार प्रसार रोक्न ठुलै कसरत गर्दै आए पनि लागू औषध प्रयोगकर्ता र ओसार पसारकर्ताको करामतको अघि केही लाग्न नसकेको अवस्था देखिएको छ। चोरका हजार उपाय भने झैं प्रहरीको हरेक प्रयास असफल हुँदा नेपालमा प्रतिबन्ध लगाइएको तर भारतमा खुलेआम बिक्री हुँदै आएको औषधिजन्य लागू औषध सहजै नेपाल प्रवेश हुँदै आएको छ। प्रहरीले आफ्नो मात्र नभई सबैको सक्रियता आवश्यक देख्न थालिसकेको छ लागू औषध ओसार पसारको नियन्त्रणमा। हुन पनि समाज र मुलुकका लागि नै घात मानिएको लागू औषध प्रयोगको गतिविधि रोक्न आम जनमानस पनि सजग र सक्रिय बन्न आवश्यक छ नै। एक रिपोर्ट।
पछिल्लो समय पूर्वी नाका काकड्भिट्टा लागू औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। पूर्वमा लागू औषध प्रयोग र कारोबार गर्नेको संख्या दैनिक बढ्दै गएपछि काकड्भिट्टा नाका यतिखेर उनीहरूका लागि सुरक्षित यात्रास्थल जस्तै बनेको हो। केही वर्ष अघिसम्म पूर्वी नाका काकड्भिट्टा भएर गाँजा र विभिन्न प्रकारका इन्जेक्सन मात्र प्रहरीले पक्राउ गर्ने गरेको थियो। तर पछिल्लो समय brown sugar, heroin, ice drugs जस्ता लागू औषध समेत यही नाकाबाट भित्रन थालेको पाइएको छ। खुल्ला सीमा सीमावर्ती भारतीय बजारमा लागू औषध सहज र सुलभ मूल्यमा उपलब्ध हुँदा यसमा संलग्नहरूले यो नाका रोजेको देखिएको लागू औषध नियन्त्रण ब्युरो काकड्भिट्टाले जनाएको छ। प्रहरीले लागू पदार्थसँगै व्यक्ति पनि पक्राउ गरेको छ। पक्राउ पर्ने अधिकांश कारोबारी कम र सेवनकर्ता ज्यादा छन्। विगतमा लागू पदार्थ बोक्ने भरिया मात्रै पक्राउ हुन्थे, अहिले भने भरियासँगै कारोबारी नै पक्राउ पर्न थालेका छन्। पछिल्लो समय अनेक उपाय गरेर लागू पदार्थ ओसार्ने समूहहरू पक्राउ पर्दै आएका छन्। काकड्भिट्टाले मेची पुल लगायत अन्य ग्रामीण क्षेत्रका विभिन्न नाकामा लागू औषध नियन्त्रण ब्युरोले प्रहरी तैनात पारे पनि कारोबारीहरूले विभिन्न तौर तरिका र माध्यमबाट लागू औषध ल्याउने गरेका छन्। तस्कर र दुर्व्यसनीले सर्टको टाँकदेखि मलद्वारसम्म लुकाएर लागू पदार्थ ओसार पसार गरिएको लागू औषध नियन्त्रण ब्युरो काकड्भिट्टाले जनाएको छ। अधिकांश दुर्व्यसनी सेवनका लागि सीमापारी बजार पानी ट्याङ्की जाने र बेच्ने उद्देश्यले बोकेर आउने गरेको पाइएको छ। खास गरी ब्राउन सुगर र टिडिजेसिक बनाउन प्रयोग गरिने लुपिजेसिक, फेनारगन र डाइजापाम जस्ता लागू पदार्थ तस्करी बढी हुने गरेको छ।
अब लागु औषध यो नाका प्रयोग गरेर, खुला नाका प्रयोग गरेर यसको दुरुपयोग भएर लागु औषध सेवनकर्ताहरू पारिपट्टि जाने र लागु औषध सेवन गरेर आउने र छिटफुट मात्रामा चाहिँ लागु औषध पनि ओसार पसार गर्ने खालको प्रवृत्तिहरू देखिन्छ। र अहिले हाम्रो हिरासतमा देख्यो भने पनि हाम्रो थुप्रो मान्छेहरू हिरासतभित्र छन्, ओसार पसार गर्ने मान्छेहरू। र अहिले हामीले यसलाई रोक्नको लागि चाहिँ एउटा अभियान हामी सञ्चालन गर्दैछौँ, एउटा कन्सेप्ट हामी अगाडि बढाएका छौँ। यसमा के छ भने सर्च एन्ड सिजर गर्ने, व्यापक रूपमा डग स्निफिङका कुराहरू गर्ने, त्यो चाहिँ नेपाल भारत पुलिस र नेपालको पुलिस, भारतको पुलिस र नेपाल भारत दुवैतर्फका सीमावर्ती क्षेत्रका स्थानीय बासिन्दाहरूको एउटा टिम, संयुक्त टिम बन्छ। उतापट्टि एउटा टिम हुन्छ, यतापट्टि टिम हुन्छ, दुवैले चाहिँ जोइन्टली कोअर्डिनेसनमा काम गर्छ। यसलाई चाहिँ नि अब बढीभन्दा बढी चाहिँ नि त्यस्ता ठाउँहरूमा छापा मार्ने, त्यस्ता मान्छेहरूको तलासी लिने, त्यस्ता मान्छेहरूलाई पक्राउ गर्ने कुराहरू चाहिँ यसमा छ भने अर्को चाहिँ एउटा सीमामै बसेर हामी निगरानी गर्ने, भोलुन्टियर परिचालन गर्ने र सीमाबाट पारिपट्टि जाने मान्छेहरूलाई चाहिँ युवाहरूलाई रोक्ने र उनीहरूलाई परामर्श दिने यो अभियान हामीले सुरु गरेका छौँ। र यसमा भोलुन्टियर परिचालन गर्न बाँकी छ, हामीले चाहिँ गरिरहेका छौँ अहिलेसम्म।
लागू औषध नियन्त्रण ब्युरो काकड्भिट्टाका अनुसार 8 महिनाको अवधिमा विभिन्न 29 घटनामा 45 जना विरुद्ध लागू औषध नियन्त्रण ऐन 2033 अनुसार मुद्दा दर्ता गरिएको छ।
प्रहरीका अनुसार काठमाडौँ लागू औषध प्रयोगकर्ता बढी भएको देशकै पहिलो जिल्ला हो। त्यसपछि झापा पर्छ। 1135 जना कैदीबन्दी रहेको जिल्ला कारागार भद्रपुरमा लागू पदार्थ मुद्दाका मात्रै 253 जना छन्। तिनमा 20 जना महिला छन्। चालु आर्थिक वर्ष 2074-75 को माघ तेस्रो सातासम्म इलाका प्रहरी कार्यालय काकरभिट्टामा दर्ता भएका विभिन्न प्रकृतिका 120वटा आपराधिक मुद्दामध्ये लागू औषधका मात्र 38वटा मुद्दा दर्ता भएका छन्। पछिल्लो महिना दर्ता भएका 25 मुद्दामध्ये 19वटा लागू औषधको मात्रै रहेको छ। भारतीय बजार पानी ट्याङ्कीमा त्यस्ता पदार्थ सहजै उपलब्ध हुने भएकाले ब्युरो र इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट खटिएका प्रहरीले पूर्वको सीमानाका मेची पुलमा चेक जाँचमा कडाई गरेको जनाए पनि लागू औषध भित्रने क्रम उस्तै छ। लागू औषधको कारोबारमा संलग्नहरूका अनुसार यस नाकाबाट भित्र्याइएका लागू औषध पूर्वी पहाडी जिल्लादेखि पूर्वकै बिर्तामोड, दमक, इटहरी, धरान लगायतका सहरी तथा ग्रामीण क्षेत्रहरूसम्म पुग्ने गरेको छ।
मुख्य मान्छे भनेको त सर प्राय पश्चिमतिरकै हुन्छन्। हाम्रो यो भनौँ न एक नम्बर प्रदेशदेखि उतैका हुन्छन्। मेन त यो झापाको भनेको दमक, बिर्तामोड होइन, अनि यता बर्ने, बुदाबारेतिरको छन्, अनि ताप्लेजुङमा हो सर।
Brown sugar, Phenergan, Lupigesic, diazepam, nitrogen, Corex, Phensedyl लगायतका औषधिजन्य लागू औषध नेपाली बजारमा बेचबिखन गर्न प्रतिबन्ध भए पनि सीमावर्ती भारतीय बजारमा सहजै रूपमा पाइन्छन्। यसै कारण नेपाली लागू औषध प्रयोगकर्ता तथा त्यसमा संलग्न कारोबारीहरू भारतीय बजार धाउने अनि ठूलो संख्यामा लागू औषध नेपाल भित्र्याउने गरेको प्रहरीको दाबी छ। पक्राउ परेकामा अधिकांश 16 देखि 25 वर्ष उमेर समूहका छन्। युवा पुस्ता विभिन्न कारणबाट लागू औषध प्रयोगकर्ता भएका कारण यो रोक्न सबैको सक्रियता आवश्यक रहेको प्रहरीको भनाइ छ।
लागु औषध ओसार पसारकर्ता जो लिएर आउँछ उसलाई चाहिँ कडा रूपमा हामी बढी निगरानी गरेका छौँ। यसमा भनेदेखि ओसार जो सेवनकर्ता होला चाहिँ बिरामीको रूपमा उनीहरूलाई हामीले परामर्श गर्ने र अभिभावक जिम्मा लगाउने अथवा अभिभावकलाई परामर्श सुधार केन्द्रमा पठाउने गरी गरेका छौँ। र अर्को चाहिँ हाम्रो भनेको अभियान भनेको के भने हामीले विभिन्न ठाउँमा होर्डिङ बोर्ड राख्ने, स्टल राख्ने र भिडियो प्रदर्शन गर्ने साँझको समयमा यो खालको एउटा हामीले कन्सेप्ट क्रिएट गरेका छौँ। त्यो कन्सेप्ट बमोजिम चाहिँ हामी 90 दिनको एक्सन प्लानसहित अगाडि बढ्दैछौँ। यो लागु औषध चाहिँ हरेक घर घरमा पुग्ने सक्ने अवस्था र यसले चाहिँ नि बर्बादीतर्फ लाने देखिँदैछ। उनीहरूले सम्पूर्ण प्रहरीको मात्रै प्रयासबाट सम्भव छैन। सम्पूर्ण नागरिकहरू, समुदाय, सङ्घ संस्थाहरू र प्रहरी सबै लागेर चाहिँ यसलाई यसको विरुद्धमा लाग्नुपर्ने देखिन्छ, अन्यथा पछि पछुताउनु पर्ने अवस्था आउँछ।
पूर्वी नाकाबाट भित्रिएको लागू पदार्थ पूर्वका विभिन्न सहर अनि काठमाडौँ र पोखरासम्म पुर्याउने गरिएको प्रहरीको भनाइ छ। लागू औषध नियन्त्रण ऐन 2033 अनुसार कोही व्यक्तिको साथबाट 1 ग्रामभन्दा माथि 5 ग्रामसम्म ब्राउन सुगर भेटिए 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। 5 ग्रामभन्दा माथि 10 वर्षमुनि कैदको व्यवस्था छ। त्यस्तै 10 देखि 20 ग्रामसम्म 10 वर्ष, 50 ग्रामभन्दा माथि भेटिए आजीवन कैद हुने कानुनी व्यवस्था छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालको लागि मात्र नभई दक्षिण एसियाका लागि नै प्रतिष्ठित स्वास्थ्य प्रतिष्ठान हो। धेरै रोगको निदान हुने विश्वासले हरेक दिन यहाँ बिरामीहरूको ठूलो भिड लाग्ने गर्दछ। तर लाजमर्दो र बेइज्जतपूर्ण पाटो यहाँ चोरीको घटना नभएको दिन नै हुँदैन। प्रतिष्ठानको इज्जतमा दाग लाग्ने गरी हुँदै आएको यो घटना न त न्यूनीकरण नै हुन सकेको छ, न त यसका लागि कुनै उपायको नै खोजी गर्ने कार्य भएको छ। बिरामीको पैसा, मोबाइल चोरी हुने कुनै अनौठो नमानिने यहाँ अब हरेक दिन जसो मोटरसाइकल चोरी हुने गरेको छ। बिरामीका आफन्तको मात्र नभई स्वयं चिकित्सकहरूका नै मोटरसाइकल, स्कुटर चोरी हुन थालेपछि प्रतिष्ठानको व्यवस्थापनप्रति गम्भीर प्रश्न उठ्न थालेको छ।
बिरामीका आफन्तहरूको प्रतिष्ठान परिसरभित्रको पार्किङका लागि राखेको मोटरसाइकल हराएपछि उनीहरूले पत्रकार सम्मेलन नै गरेर आपत्ति व्यक्त गरेका छन्। के प्रतिष्ठानले चोरीको घटना रोक्न कुनै चासो नै देखाएको छ? यो प्रश्नको जवाफ प्रतिष्ठानले अब दिनै पर्ने भएको छ। यो रिपोर्ट।
एसियाकै सबैभन्दा ठूलो अस्पतालको रूपमा चिनिएको धरानमा रहेको वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चोरीको घटना हुनु नौलो होइन। त्यहाँ विगतदेखि नै मोबाइल, बिरामीका पैसा चोरी हुने गर्दथे। केही समयदेखि प्रतिष्ठानभित्र चाबी लगाएर पार्किङमा राखेका मोटरसाइकल समेत हराउन थालेका छन्। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा त्यहाँ आएका बिरामी तथा आफन्तका सवारी साधन धमाधम चोरी हुँदा समेत त्यहाँका सुरक्षाकर्मी बेखबर हुने गरेको पाइएको छ। चोरी भएको सामग्रीको विषयमा सम्बन्धित निकायमा उजुरी दिँदा समेत प्रतिष्ठानले गम्भीरतापूर्वक नलिएका कारण चोरी हुनेहरूले पत्रकार सम्मेलनको आयोजना गरेरै त्यहाँका अवस्थाको बारेमा खुलेर बोल्न थालेका छन्। उदयपुरका एक बिरामीका आफन्तको प्रतिष्ठानको परिसरभित्र पार्किङमा राखेको मोटरसाइकल हरायो। बेलका नगरपालिका वडा नम्बर 3 शान्ति चोकका शरण कुमार चौलागाई ब्याडमिन्टन खेल्दा खुट्टा फ्र्याक्चर भएपछि उहाँका कान्छा भाइ प्रदीप चौलागाईले घाइते दाईलाई पछाडि हालेर प्रतिष्ठान ल्याउनुभयो। प्रतिष्ठान हाताभित्र औषधि पसल नभएका कारण प्रतिष्ठान बाहिर औषधि लगायत अन्य कामका लागि सहयोग हुन्छ भन्ने हेतुले ल्याउनु भएको थियो। स 10 प 5185 नम्बरको पार्किङमा राखेको मोटरसाइकल 14 गते बिहान 4 बजे हेर्दा गायब थियो। उहाँले हराएको जानकारी प्रतिष्ठानको भिआइपी सेक्युरिटी सर्भिस प्रहरीमा निवेदन समेत दिनुभयो। तर पार्किङमा राखेको मोटरसाइकल हराएको उजुरी दिँदा समेत प्रतिष्ठानमा रहेको सेक्युरिटी सर्भिसले वास्ता नै नगरेको, बरु गैर जिम्मेवारी जवाफ दिने गरेको मोटरसाइकल धनी प्रदीप चौलागाईले बताउनुभयो।
यहाँ बाइक हराइरहेको छ, अब तपाईँहरूको हरायो सकियो भन्ने टाइपको भयो क्या। हामी एउटा पीडित पक्ष एउटा सुरक्षा निकायको ठाउँमा गइसकेपछि उहाँहरूले त्यति गैर जिम्मेवारीपूर्ण उत्तर दिइसकेपछि त हामीलाई पनि सन्तोषजनक हुँदैन नि त। उहाँहरूले पनि भन्न सक्नुहुन्थ्यो हामीलाई बाइक हराएछ, कहाँ राख्नुभएको थियो, कुन नम्बरको बाइक हो, कुन बाइक हो, सोध्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले प्रत्युत्तर चाहिँ हामीलाई गैर जिम्मेवारीपूर्ण तरिकाले हेपाइएको वा पन्छाउन खोजिएको कुरा गर्नुभयो क्या। त्यहाँ पछाडि उहाँहरूलाई हामीले सोध्यौँ फेरि यहाँ सिसी क्यामेरा होला, सिसी क्यामेरा हेर्दाखेरि त हुन्छ भन्ने कुरा गरिसकेपछि यहाँ काहीँ पनि सिसी क्यामेरा छैन। एउटा गेटमा सिसी क्यामेरा थियो, त्यो गेटको सिसी क्यामेरा पनि केही समय अगाडि बिग्रिसकेको छ, हेर्न मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यति भइसकेपछि त अब कति गएर यति ठुलो कि यानि कि पूर्वाञ्चलकै सबैभन्दा ठुलो हस्पिटल हो धरानको विज्ञान प्रतिष्ठान भनेको, पूर्वाञ्चलभरिबाट सबै मान्छे आउनुहुन्छ। यति ठुलो हस्पिटलमा एउटा सिसी क्यामेरा नहुनु, त्यहाँ पछाडि गार्डको त्यति लापरवाही, प्रशासनिक निकायले पनि कुनै वास्ता नदेखाएको।
यी मात्र नभई यसभन्दा अगाडि पनि प्रतिष्ठानबाट मोटरसाइकल हराएर प्रतिष्ठान प्रशासन, प्रतिष्ठानको सुरक्षाको जिम्मा लिएको सेक्युरिटी सर्भिस लगायतमा उजुरी दिँदा समेत सुनवाई नहुने, उल्टै पार्किङमा राख्नेहरूको गल्ती देखाउने गरिएको पाइन्छ। मुख्य कुरा प्रतिष्ठान जस्तो संवेदनशील क्षेत्रमा सुरक्षा अवस्था कमजोर त छँदैछ, जहाँ मोटरसाइकल पार्किङ गरिन्छ त्यहाँ सीसी क्यामेरा समेत राखिएको पाइँदैन, जसले गर्दा मोटरसाइकल चोरी हुने र चोरी गर्नेको पहिचान समेत खुल्न नसक्दा चोरीको गिरोहले नै त्यहाँ चोरी गर्ने गरेको अनुमान छ। यस सम्बन्धमा प्रतिष्ठानको सम्पूर्ण सुरक्षाको जिम्मेवारी लिएको भिआइपी सेक्युरिटी सर्भिसका निर्देशक टेक लोहनीले भने, बिरामी तथा बिरामीका आफन्तले आफूले पार्किङका रूपमा लिएको स्थानमा पार्किङ नगरी जथाभावी पार्किङ गर्दा यस्तो समस्या आएको बताउनुभयो। प्रतिष्ठानको सुरक्षाको जिम्मा लिएको 15 दिन मात्र भएको बताउने उहाँले अहिले प्रतिष्ठानका चिकित्सक, बिरामी तथा बिरामीका आफन्तका लागि छुट्टा छुट्टै स्थानमा पार्किङ गर्ने र पार्किङ गरिसकेपछि टोकनको व्यवस्था गरेको बताउँदै जथाभावी पार्किङ गर्नेको आफूहरू जिम्मेवारी नहुने जिकिर गर्नुहुन्छ। उहाँले तोकिएको स्थानमा पार्किङ गर्दा त्यसको जिम्मेवारी सेक्युरिटी सर्भिसले लिने बताउनुभयो।
व्यवस्थित पार्किङ गर्नलाई हामीले विभिन्न ठाउँमा एउटा सूचनै गरेर हामीले यो ठाउँमा गएर पार्किङ गरिदिनु होला। तपाईँहरूको पार्किङ एरिया भनेको तपाईँको हामीले अहिले जुन अहिले एउटा निःशुल्क पार्किङ भन्ने एरिया छ, त्यो एरियामा हामीले राखिदिनु होला भनेर अनुरोध गर्छौँ। र यदि त्यस्तै खालको अवस्था र त्यस्तै परिस्थितिमा उहाँहरू आउँदाखेरि यहाँबाट हामीले टोकन लिएर जानु होला, यो जिम्मेवारी हाम्रो हुन्छ। टोकन लगेपछि तपाईँहरूको बाइक पार्किङ हाम्रो जिम्मेवारीमा दिनु होला। तपाईँहरू कहाँ कहाँ कता कता छरेर राख्नुहुन्छ, भरे हरायो भनेर आउनुहुन्छ, त्यस्तो नगरिदिनु होला। र कतिपय बाइक पुरानो भएपछि चाबी पनि मतलब मिल्दो रहेछ, आफ्नो साथीभाइ कोही पनि आउँछन्, उनीहरूको बिमारीलाई हेर्न आउँछन्, त्यो आएको क्रममा जस्तै तपाईँको यो बाइक जा त्यहाँ छ लिएर जा भन्यो भने अर्को बाइकमा चाबी हालेर पनि मतलब लिएर गएर स्टार्ट भएर लिएर गएर पछि उहाँहरूले फर्काएको अवस्था पनि छ होइन। यस्तो सरी सर यस्तो भएन यस्तो भएछ भन्ने पनि छ। पुरानो भइसकेपछि बाइकको चाबी लुज हुँदो रहेछ, जुन चाबी पनि प्रायः खुल्दो रहेछ, त्यो चाबीलाई नै हुन्छ भनेर हामीले त्यसलाई के अरे तपाईँहरूले यस्तो नगरिदिनु होला भनेर नै हामीले सर्कुलर पनि गरेको छौँ सबैतिर।
त्यसो त प्रतिष्ठानको सुरक्षा कमजोरलाई चुनौती दिँदै गिरोहले नै प्रतिष्ठानभित्र पार्किङमा राखेका मोटरसाइकल चोरी गर्ने गर्छन्। प्रतिष्ठानले सेक्युरिटी सर्भिस अगाडि सर्वसाधारणको लागि पार्किङको व्यवस्था गरेको छ। अति आवश्यक भन्दा अन्य बेला पार्किङ अन्य क्षेत्रमा नगर्न आग्रह गर्दा पनि अन्य स्थानमा पार्किङ गरेकोले मोटरसाइकल चोरी हुने गरेको सेक्युरिटी सर्भिसले जनाएको छ। प्रतिष्ठानभित्र चोरीका घटना बढेपछि धरान प्रहरीले भने त्यसमा चासो दिँदै सक्रियता बढाएको छ। चासो देखाउने क्रममा प्रतिष्ठानले चोरी हुन लागेका र चोरी भएका धेरै मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई बुझाउने र चोरीमा संलग्नलाई कारबाही गरेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी ढुन्डीराज न्यौपानेले बताउनुभयो।
बाइक बेला बेलामा हराउने क्रम जारी नै रहेको छ र त्यहाँ चाहिँ कस्तो छ भने बिपीको आफ्नो प्राइभेट सेक्युरिटीले नै त्यहाँको सुरक्षा हेर्छ र प्राइभेट सेक्युरिटीले त्यहाँको सुरक्षा हेर्ने अवस्थामा हाम्रो नेपाल प्रहरी पनि त्यहाँ खटिएको हुन्छ र त्यहाँबाट निकै बाइकहरू हराएको अवस्था छ र त्यहाँ हराएका बाइकहरू फेला परेको पनि अवस्था छ। हराउने मात्रै नभइकन हामीले प्रहरीले खोज तलास गरेर फेला पारेको अवस्था छ र त्यही क्रममा विभिन्न मितिहरूमा हराएका मोटरसाइकलमा ग 12 प 1979 नम्बरको स्कुटी प्रहरीले फेला पारी बेवारिसी अवस्थामा फेला पारी त्यहीँ कार्यरत डाक्टर दिपेन्द्र शर्माको स्कुटी भएको हुँदा उहाँलाई नै हामीले जिम्मा बुझाइसकेका छौँ भने अर्को एउटा मोटरसाइकल त्यहीँबाट हराएको एउटा मोटरसाइकल को 4 प 2576 नम्बरको मोटरसाइकल पनि हामीले नियन्त्रणमा लिएर बेवारिसी अवस्थामा फेला पारेर हामीले लिएर यस कारणमा राखेको छ र त्यो सम्बन्धित धनी सम्पर्कमा आउनु भएको छैन। र बेवारिसी अवस्थामा मात्रै नभइकन पनि हामीले चोरीका मोटरसाइकलहरू चोरले प्रयोग गरेको अवस्थामा र पाटपूर्जाहरू चाहिँ निकालेर ग्यारेजहरूमा बेचेको पनि फेला पारेर ग्यारेज सञ्चालक र चोर्ने व्यक्तिहरूलाई पनि हामीले कानुन बमोजिम मुद्दा दर्ता गरेर अनुसन्धान गरेर मुद्दा दर्ता गरेर चाहिँ कानुनी प्रक्रियामा लगेका छौँ।
बिरामीका आफन्तले राखेका मोटरसाइकल मात्र होइन, प्रतिष्ठानभित्रैका चिकित्सकको समेत मोटरसाइकल सुरक्षित हुँदैन। फागुन 11 गते प्रतिष्ठानका चिकित्सक दिपेन्द्र शर्माको गाइनो वार्डबाट ग 12 प 1979 नम्बरको स्कुटी गायब भयो। त्यसको लगत्तै फागुन 16 गते सोही वार्डबाट अर्को को 4 प 2576 नम्बरको मोटरसाइकल समेत चोरले चोर्न नसकी तल छोडेर भागेको अवस्थामा प्रहरीले फेला पारेको थियो। यति मात्र नभई प्रहरीले केही समय अगाडि अर्थात् माघ 8 गते प्रतिष्ठान हाताभित्रै रोकिएको को 17 प 2861 प्रतिष्ठानकै गाइनो वार्डमा कार्यरत डाक्टर जितेश ठाकुरको मोटरसाइकल चोरी भएपछि धरान प्रहरीले मोटरसाइकल चोरी संलग्न दुईजनालाई पक्राउ गर्यो। धरान 15 का हितेश भनिने रितेश सुब्बा र धरान 8 कानठाडे भनिने पवन विश्वकर्मालाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूले नजिकैको मोटरसाइकल वर्कसपमा बेच्ने गरेको तथ्य समेत प्रहरीले फेला पारेको थियो। ती पक्राउ परेकाहरूले धरान 8 भोटे पुलमा रहेको बबुवा मोटरसाइकल ग्यारेज र सोही ठाउँको मनोकामना मोटरसाइकल ग्यारेज समेत संलग्न भएको पाइएको थियो। पक्राउ परेका दुवैलाई 50-50 हजार रुपैयाँ धरौटीमा छोडिएको छ भने मोटरसाइकलमा पार्ट खरिद गर्ने दुई ग्यारेजका सञ्चालक भने अहिलेसम्म फरार छन्। प्रतिष्ठान जस्तो संवेदनशील क्षेत्रमा सीसी क्यामेरा नभएको मौका छोपेर पार्किङमा राखिएका सवारी चोरी हुनु अशोभनीय हो। यसतर्फ प्रतिष्ठान प्रशासन र सुरक्षाको जिम्मा लिएको भिआइपी सेक्युरिटी सर्भिस जिम्मेवारबाट पन्छिन मिल्दैन।
खानेपानीको समस्याले नपिरोलेको सहर छैन यो देशमा। काकाकुल बनेका गाउँहरूको संख्या पनि कम छैन यो मुलुकमा। जलस्रोत धनी मुलुकका नागरिकको यो नियति चर्कँदो छ। समस्याका समाधानका लागि भए गरेका पहलहरू पनि कम नै छन्। विभिन्न प्रविधिको प्रयोगबाट खानेपानीको समस्या हटाउँदै लैजाने क्रममा ओखलढुङ्गा सदरमुकामले पनि यो अवसर बल्ल पाएको छ। 7 करोड 78 लाख रुपैयाँको लागतमा सङ्घीय सरकार र स्थानीय उपभोक्ताको सहलगानीमा 12 किलोमिटर टाढाबाट पानी ल्याएर सदरमुकामवासीलाई पिलाउने कार्य आरम्भ गरिएको छ, जसको कारण सदरमुकामका 900 घरधुरीका बासिन्दा लाभान्वित भएका छन्। एक रिपोर्ट।
ओखलढुङ्गा सदरमुकामको वर्षौंदेखिको खानेपानी समस्या समाधान गर्न सहलगानीको पानी खसालिएको छ। नेपाल सरकार र स्थानीय उपभोक्ताको संयुक्त लगानीमा निर्माण भएको सहलगानीको पानी कमेरे डाँडा स्थित फिल्टर ट्याङ्कीमा खसालिएको हो। लामो समयको प्रयासपछि सदरमुकामका स्थानीयलाई खानेपानी पर्याप्त पुर्याइएको छ। जिल्ला सदरमुकामबाट करिब 12 किलोमिटर टाढा रहेको चिसङ्कुगढी गाउँपालिकाको मामखा स्थित ठोट्ने खोलाबाट नयाँ मुहान गरी सदरमुकाममा पानी ल्याइएको छ। वर्षौंदेखि तारेभिर, ह्याकुले, पखाले तथा भुजापाते मुहान नगरी थोपा सङ्कलन विधि मार्फत सदरमुकाममा ल्याइएको खानेपानी पुरानो तथा जीर्ण बनेपछि नयाँ आयोजना सञ्चालन गरिएको हो। यस आयोजनाबाट बजारवासीलाई पर्याप्त पानी पुगेपछि स्थानीयको गुनासो समेत कम भएको छ।
ट्याङ्कीमा भएको पानी छोड्दाखेरि पनि पुगेन भन्ने धेरै कम्प्लेन आउँथ्यो, मलाई फोन धेरै आउँथ्यो। तर अहिले त कहीँबाट यो सहलगानीको पानी आइसकेपछि त अहिले कहीँबाट मलाई फोन आउँदैन।
सदरमुकामवासीको वर्षौंदेखिको खानेपानी समस्या समाधान गर्न निर्माण गरिएको सहलगानी आयोजनामा नेपाल सरकारको 70%, स्थानीय उपभोक्ताको 10% नगद तथा जनश्रमदान 20% गरी कुल 7 करोड 78 लाख रुपैयाँको लागतमा सगरमाथा घिमिरे निर्माण सेवा प्राइभेट लिमिटेडले काम थालेको थियो। 3 वर्षभित्र सक्ने गरी 2075 सालमा ठेक्का सम्झौता गरिएको भए पनि हाललाई परीक्षणको रूपमा खानेपानी सदरमुकाममा खसालिएको हो।
स्थायी रूपमा झार्नको कारण पनि ओखलढुङ्गामा खानेपानीको चरम अभाव जताततै भइरहेको हुनाले पहिले चाहिँ हामीले सहलगानीको पानी पुरानो ट्याङ्कीमा अवतरण गराएर उपभोक्ताहरूलाई हामी सेवा दिँदै जाने र हाम्रो कार्ययोजनाहरू यो योजनाहरू अगाडि बढाउने हाम्रो यो कार्यक्रम छ। र अहिले सायद ओखलढुङ्गा मलाई लाग्छ खानेपानीको त्यस्तो अभाव छैन र अब हुँदैन पनि।
खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गत सञ्चालन भएको यस आयोजनाबाट 160 एमएमको पाइपलाइन मार्फत प्रति सेकेन्ड 8 लिटरका दरले खानेपानी आउनेछ। हाल खानेपानी उपभोक्ता समिति मार्फत वितरण गरिएको पानी सदरमुकामका 900 बढी घरधुरीले उपभोग गर्दै आएका छन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि सामग्री तयार गर्ने पूर्वाञ्चल ब्युरोका सन्तोष काफ्ले, झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल र ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुने नै छौँ। नमस्ते।